Tagera ningwa phumangi sewaro. Neni mang mendhamang sekhamang anomang bajolung khejolung manglingma manggemma omang mangi sewaro। श्रद्धालु भक्त प्रेमी र स्वदेश विदेशबाट पाल्नुभएका हाम्रा भक्तजन र राष्ट्रबाट पाल्नुभएका मान्य सदस्यज्यूहरू र आफ्नो जिल्लाबाट पाल्नुभएका हाम्रो विशेष व्यक्तित्व भएका भक्तजनहरू र विद्वान मित्र र बुद्धिजीवी पत्रकार र सम्पूर्ण मिडियाबाट पाल्नुभएका विभिन्न एफएमबाट पाल्नुभएका सञ्चारकर्मीहरू, आज यस पुण्य भूमिमा हामी उपस्थित भएका छौँ। आज कार्यक्रम बडा रमाइलो साथ रमाइलो भइरहेको छ र हामी संसदबाट पनि हाम्रो मित्रहरू पाल्नु भएको छ। हाम्रो विभिन्न पार्टीका मान्छेहरू पनि उपस्थित हुनुभएको छ र हामी शान्तिको बाटो हो, विश्व शान्ति, मानव एकता, संसारमा शान्तिको आवश्यकता पर्छ। लडाइँ नै लडाइँ, झगडा नै झगडाले कहिले शान्ति हुँदैन र शान्तिको आवश्यकता हुन्छ र शान्ति बेगर विकास पनि हुँदैन। र हामी तपाईँहरू यहाँ पालिदिनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। हामी जति पनि हामी सबै एक भएर जानुपर्छ, शान्तिको बाटोमा हिँड्नुपर्छ। अहङ्कार, क्रोध, घमण्ड गर्नु हुँदैन। हामी जहिले शान्ति भएर मुलुक बाँचोस्, शान्ति भएर हामी सबै बाँच्नु पाऊँ, यो नै मेरो शुभकामना छ। र तपाईँहरू थुमथुमबाट आउनु भएको छ। यहाँ विभिन्न खेलकुदहरू पनि, विभिन्न खालको खेलकुदहरू पनि भइराखेका, नाचगान भइराखेका छ। आफ्नो भाषा संस्कृतिको गीतहरू गाइराखेका छ। यिनीहरूमा पनि सबैमा प्रगति होस्। सञ्चार माध्यमबाट आउनुभएका कर्म जुन जति पनि सञ्चारकर्मीहरूलाई पनि आशीर्वाद पाउनुहुन्छ र राष्ट्रबाट पाल्नुभएका हाम्रो नेताजीहरूलाई पनि तपाईँहरूलाई पनि आशीर्वाद पाउनुहुन्छ। र हामी यस थलोमा धेरै मान्छेले आशीर्वाद पाएको छ। र पहिला सुरुमा गिरिजा बाबु आउनु भएको थियो यो थलोमा, अनि उहाँ प्रधानमन्त्री पहिला पार्टीको नेता अध्यक्ष हुँदा आउनुभयो, पछि प्रधानमन्त्री भएर पनि धेरैपल्ट आउनुभयो। तपाईँको जिउभरि तपाईँ प्रधानमन्त्री खाएर जानुपर्छ भनेर मैले आशीर्वाद दिएको थिएँ। उहाँ जिउभरि प्रधानमन्त्री भयो र देशमा एकपल्ट सङ्कटकालीन आयो, जनयुद्ध भयो, के के भयो, विभिन्न भयो। त्यो कुरामा पनि गिरिजा बाबुसँग हामी छलफल गरेका थियौँ काठमाडौँमा। हामी नेपाली नेपाली आफै आफै मारामार गरेर त यो हाम्रो सभ्य भावी त हुँदैन, यो फाइदा छैन भन्ने कुराहरूमा हामी धेरै कुरो उठायौँ। होइन, म गुरु अब बल दिनु पर्यो, म बाहिर निकालेर म सबैमा शान्ति ल्याउनै पर्छ, हामी कसिनु पर्छ भनेर उहाँले बोल वचन दिनुभएको थियो। र 10 वर्ष जङ्गल लुक्नेहरूलाई पनि बाहिर निकालेर अहिले सत्तामा सहभागी भएका छन्। र देशमा एकपल्ट खलबल भएको थियो, त्यो पनि हामी शान्ति गर्नेमा हामी लाग्यौँ र शान्ति भएर अहिले धेरै शान्ति भएर आइराखेका छ। र म के भन्छु भने हामी हामीमा बाँच्नु हुँदैन। राजनीतिमा तलमाथि हुन्छ, पार्टी हुन्छ, विभिन्न हुन्छ, कुर्सी आफ्नो आफ्नो मञ्च आफ्नो आफ्नो स्थान छँदैछ, त्यो त जनताले मूल्याङ्कन गर्ने हो। म बाबुरामजीले पनि त्यही भनेको थिएँ र प्रचण्डजीले पनि त्यही भनेको थिएँ, तपाईँहरू हतियार बोकेर राजनीति नगर्नुहोस् भने मैले पहिले अप्ठ्यारो हुन्छ, यसको मूल्याङ्कन भविष्यमा नराम्रो हुन्छ, चुनावमा जानुहोस्, चुनावसँग लड्नुहोस् र म जनताको मन जितेर आउनुहोस् अनि गर्नुहोस् भनेर मैले उहाँलाई पनि सल्लाह दिएकै हो। भूमिगत कालमा मसँगै आएर बस्नुभएको थियो उहाँहरू। र यहाँ धेरै नेताहरू ठोकिन्छ यो थलोमा र चुनावको टाइममा धेरै नेताहरू आउनुहुन्छ यहाँ, मलाई भेट छ। र उहाँ आमा भीष्मराजजी पनि चुनावको समयमा आउनुभएको थियो। उहाँ मलाई छक्क पारेको छ। उहाँले गुरु बनेर टोपी फुकालेर लम्पासार भएर भट्टिनुभयो, आँसु झार्नुभयो। अनि यसो विचार गरेँ, मेरो चाहिँ हृदय कमल हो, अनि ल पाउँछस् हौ, ल जित्छस् गर भनेर भनी पठाएको। उहाँ जितेर अहिले संसद भएर यही कार्यक्रमलाई उद्घाटन गर्न आइबक्सनु भएको छ उहाँ। र यो थलोबाट त धेरैले आशीर्वाद पाएका छन् र मेरो भक्तजनहरू ठाउँमा पुगेका छन्, संसद सभामा पुगेका छन्, कुरा देश विदेश हाम्रो कुराहरू, धर्मको कुराहरू छिरेका छन्। यसले राम्रो समारेर लानुपर्छ। राज्यले साँच्चै नै चिन्नुपर्छ कि यो चिजलाई राज्यको सम्पत्ति हो, राज्यको एउटा असल सम्पत्ति हो, यो सम्पत्ति हो भनेर चिन्नुपर्छ। अहिलेसम्म त्यति चिन्नु सकेको छैन र चिन्नुपर्ने कर्तव्य दायित्व हो राज्यको। म यही भन्न चाहन्छु, किनभने नेपाल आमा भनेको जस्तो आमाले सुन गहना लाउँदा राम्रो देखिन्छ र विभिन्न जातिको भाषा संस्कृतिहरू संरक्षण भएन भने त गहना नलाएको आमा जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो पनि एउटा नेपालको गहना हो। यो धर्म भनेको यी स्थानीय धर्म हो, यही विकास भएको धर्म हो, यही थलोमै जन्म लिएको धर्म हो। यो कुनै विदेशबाट आएको धर्म होइन र यो सबभन्दा पुरानो धर्म हो। किरात धर्म भनेको करोडौँ वर्ष अघिको धर्म हो। किरात भन्ने शब्द पनि लाखौँ करोड वर्ष पहिलाको शब्द हो र यो युगान्तरले गर्दाखेरि, प्रलय खण्डले गर्दाखेरि लोप भएर बसेको मात्रै हो। यो कुरा तपाईँहरूले जानकारी दिन म चाहन्छु। र जति भएका भक्तजनहरू ज्ञात अज्ञात सबै हामी भेला भएका छौँ, आशीर्वाद मागेका छौँ। यो कुरा मागले सरसर हामीले पुर्याइदिन्छ। तपाईँहरूको मनोकामना कामना सफल हुन्छ, मागले सफल गरिदिन्छ। र हामी एक भएर जाउँ, सेवा र प्रार्थनामा एकता हौँ, शान्तिको बाटोमा एकबद्ध हौँ। हामी शान्ति भयौँ भने पृथ्वीको आयु बढेर जान्छ, शान्ति भएन भने पृथ्वीको आयु घट्छ। पृथ्वी भनेको ईश्वरको एउटा सृष्टि हुन्। यो पृथ्वी हामीले जोगाउन सकियो भने मात्रै हामी यसमा अमन चयन गर्न पाउँछौँ। हाम्रो चयन गर्ने ठाउँ नै पृथ्वी हो। पृथ्वीको मानव कहाँ जान्छ? पृथ्वी। पृथ्वीमा मानव उत्पत्ति हुन्छ, त्यही लोप हुन्छ। त्यसले गर्दाखेरि पृथ्वीलाई हामीले जोगाइराख्न सक्यौँ भने हामी मानवहरू राज्य पनि गर्छन्, प्रधानमन्त्री हुन्छ, देश बनाउँछन्, विकास पनि हुन्छ। तर हामी सबैभन्दा पनि शान्ति चाहिन्छ। शान्ति बगैर कुनै विकास हुँदैन। लपा पर्यो भने कुनै कुरा पनि हुँदैन। र यो कुरा महान महागुरु फल्गुनन्द लिङ्गदेनले हामीले यो दर्शन दिएको छ, यो बाटो दिएको छ, यो मार्ग देखाएको छ। जस्तो मान्छेहरू पृथ्वीमा ज्यादा बढ्दै गएपछि हाम्रो मन्दमले के भन्छ भने लायकको लायकको लायो लसो ल पोग्लो मगनारा फेनारा र पोग्लो भनेको छ कि त्यो लायो लसो भनेको पापमा चाहिँ हुन्छ क्या, मान्छे दिनादिन पाप बढ्दै जान्छ, त्यसमा धर्म उदय हुन्छ। त्यो पापलाई धुने त धर्म हो। र किरात धर्म अहिले उदय भएर विश्वमा जाँदैछ। यो तपाईँहरूको लागि हो, तपाईँहरूको हितको लागि, तपाईँहरू राम्रो बनोस्, तपाईँहरूको जीवन रक्षाको लागि हो, जीवनमा रक्षा होस्। र हामी मान्छेले मान्छे चिन्नुपर्छ, म को हुँ को हुँ भन्ने, म के हो भन्ने कुरो आफ्नो आत्माले चिन्नुपर्छ र मान्छेले चिन्नुपर्छ। मान्छेले सतमार्गमा हिँड्नु हामीले सिकाउनुपर्छ र बोल्नु सिकाउनुपर्छ, खानु सिकाउनुपर्छ, लाउनु सिकाउनुपर्छ। हरेक कुरामा हामीले विवेक कुराहरू सिक्नुपर्ने अवस्थाहरू छ।
र त्यो विवेकहरू हामीले सिक्नुपर्ने अवस्था जरुर छ। र म के भन्छु भने अब हामी अलिकति खानेकुरामै कुरा आउँछ है प्रशंसा। अब योभन्दाका पहिलाका हाम्रो बुढापाकाहरूले त्यही रक्सी खान्थ्यो, त्यही जाँड खान्थ्यो, 150 वर्ष बाँच्थ्यो। अहिले त्यही रक्सी खाँदा, त्यही जाँड खाँदा अहिले त 150 त होइन, 50 पनि बाँचिँदैन। यता प्रेसर भन्यो, प्रेसर लो भन्यो, हाई भन्यो, चिनी भन्यो, विभिन्न किसिमको प्रकारका रोगहरू हामीले निम्तै राखेका छौँ। र यसबाट जोगिनलाई खानपानमा सफा रहनु पर्यो, सुधार हुनु पर्यो, राम्रो खानु पर्यो, राम्रो सुग्घर सफा हुनु पर्यो र मदार पदार्थबाट अलिकति अलग रहनु पर्यो। अब किनभने अलिकति हाम्रो स्वस्थ शरीरलाई स्वस्थ राख्नु पर्यो। यो कुरा तपाईँहरूले म पहिला पनि अनुरोध गरिरहेको छु। चुरोट, बिडी, सिगरेटहरू खानु भएन, यसले हाम्रो शरीरलाई असर गर्छ। यसमा रोगहरू विभिन्न प्रकारका जान्दै नजानिने, डाक्टरले पत्तै लगाउन नसक्ने रोगहरू उत्पादन हुन्छ। क्यान्सर रोगहरू, मुटु बिमारीहरू, चक्र लाग्ने, यी विभिन्न खालका रोगहरू उत्पादन हुन्छ र हाम्रो शरीरले नष्ट गर्छ। र हाम्रो स्वास्थ्यलाई राम्रो राख्नको लागि खानपानमा अलिकति जगेडा गरौँ। यो वैज्ञानिक सिद्ध भइसकेको छ। यसले आकाशमा जाने वैज्ञानिकहरूले पनि मासु खानु हुँदैन भन्ने प्रुफ लगाइसकेका छ। त्यसले गर्दाखेरि हुन त मिठै चिज खानु जन्मेका हौँ, खानु मन लाग्छ, खाए पनि अलिअलि त खानै पर्ला होइन, खानेले अलिअलि त खानुपर्छ, धेरै खानु चाहिँ भएन, अपच चाहिँ। म यही कुरा अनुरोध गर्न म चाहन्छु। र तपाईँहरू धेरै शिक्षित भइसक्नु भएको छ। यहाँ हाम्रो समाजमा सबैभन्दा पनि मतवाली समाजमा चाहिँ अलिकति जम्मा भयो बाँच्ने, अलिकति जम्मा भयो अब चाहिँ बोली बोल्ने, सिगरेट खाने, चुरोट खाने, लापरवाही बोल्ने, लापरवाही खाने हिँड्ने चाहिँ तपाईँहरूमा धेरै सुधार भएर आएको छ। र तपाईँहरू आउनु भएको छ। तपाईँहरू एउटा एकछिन भए पनि तपाईँले खानपानलाई त्याग गरेर बस्नु भएको छ। यो पवित्र एउटा फुलबारी बनेको छ। यो एउटा नमुना हो। यसरी विकास हुँदै गयो भने हामी एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि दोस्रो गाउँ, त्यसो गर्दै हामीले गर्दै लग्यौँ भने हाम्रो समाज साँच्चै स्वच्छता बन्छ, अत्यन्तै पवित्रता बन्छ। र मान्छे हाम्रो भाषामा के भन्छ भने मङ्गा हङ्गा कुङमा भन्छ कि अन्न धन पैसा श्री सम्पत्तिको पनि सहर हुँदै जान्छ। र यो कुरा छ, यो भित्र यो कुरा लुकेको छ। यसले तपाईँ हामीले जान्न बुझ्नुलाई जरुर छ। म यही कुरा म भन्छु तपाईँहरूले। म अब साह्रै लामो समय म लिन्न र अब विभिन्नबाट तपाईँहरू विभिन्न ठाउँबाट थलोबाट तपाईँहरू पाल्नु भएको छ, आफ्नो ठाउँ थलोबाट आउनुभएको छ। अब यसमा पत्रकारहरू पनि आउनुभएको छ, यसमा हाम्रो सुरक्षाकर्मीहरू आउनुभएको छ, देशबाट खट्नु राज्यबाट खटेर आउनुभएको छ। म यहाँहरू र समाचार लेख्ने पत्रकारहरू र मिडियामा बोल्ने पत्रकारहरू, मिडिया सञ्चारकर्मीहरूलाई पनि म शुभकामना दिन म चाहन्छु। र यहाँ मन्त्रीज्यू जुन चाहिँ यहाँनिर हाम्रो संसदज्यूहरू आउनुभयो, हाम्रो नेताज्यूहरू आउनुभयो, हाम्रो नरेन्द्र कोमलजी त सानोमा यहीँ खेलेको हुर्केको अहिले नेता हुनुभएको छ। अब हाम्रो विष्णुराज त यहीँ आशीर्वाद मागेर संसद जित्नु भएको छ। र तपाईँहरू पाल्नु भएकोमा र समग्रमा सबै भक्तजन लगायत यहाँ ज्ञात अज्ञात सबै जनसमुदाय पाल्नु भएकोमा मलाई साह्रै खुसी लाग्यो। मेरो तर्फबाट हार्दिक आशीर्वाद र शुभकामना छ र सबै जय रहौँ, सकल प्राणी जय रहौँ, शान्ति होस् र मनोकामना चिताएको सफल होस्। यी शुभकामना आशीर्वाद दिँदै म तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज महागुरु फल्गुनन्दको जन्म जयन्तीको अवसरमा आज 30 वर्ष पुरा लागेर अरू जाँदैछ र हामी यस कार्यक्रममा हामी सहभागी भएका छौँ। र हाम्रो मञ्चमा आसीन भएका हाम्रा मित्रहरू र सभामुखज्यूहरू र हाम्रो संविधान सभाका सदस्यज्यूहरू सबै यसमा पालिदिनु भएकोमा हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र समयलाई पनि हामीलाई अलिकति चिसो ठाउँ भएको हुनाले समय पनि गइसकेको छ र धेरै लामो बोलौँ भने यसमा स्वदेश विदेशबाट पाल्नुभएका छन् र हाम्रो किराँत धर्मको महागुरु फल्गुनन्दका जन्म जयन्तीको निमित्त हामी एउटा चाड मान्ने, एउटा जन्म जयन्ती मान्ने भनेर हामी सबै यहाँ जम्मा भएका छौँ। र तपाईँहरूले यस जम्मा हुनुभएकोमा यो इलाम जिल्लाको छिमेकी जिल्ला हो, यो पाँचथर जिल्ला हो र यसबाजी यसै ठाउँमा गरौँ भनेर हामी सबै सल्लाह गरेर सबै हामीले यसै ठाउँमा जम्मा भयौँ र मलाई खुसी लाग्यो यो स्थलमा महागुरुको जन्म जयन्ती मनाउने अवसर पाउँदाखेरि सबै कुरा नै रमाइलो लागेको छ आज। र यो थलो भनेको हिमाल कुम्भकर्णदेखि श्रृङ्खलाबद्ध डाँडा खोला हुँदै यस थोपेचम्म डाँडामा सबै नदी नालाहरू बगेर आउने एउटा थलो हो र यो डाँडा खोला रमाइलो छ र आज देवी देवताको वास गरेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यसमा हामी अब जम्मा भयौँ। हामीले एउटा सिद्धि शक्ति माग्नुको निमित्त पनि जम्मा भयौँ, हामी ज्ञान पाउनुको निमित्त पनि जम्मा भयौँ। र धर्मले के भन्छ भन्दा हिंसा नगर भन्छ, राजनीतिले के भन्छ भन्छ हिंसा गर भन्छ, हिंसा गरेपछि मात्रै आफ्नो आउँछ भन्छ। त्यस कारणले धर्म र राजनीतिमा अलिकति फरक पर्छ। धर्मले शान्तिको कुरा मात्रै खोजी गरेर जान्छ र ज्ञान र चेतना र विवेकको कुरा मात्रै खोजी भएर जान्छ। र त्यस कारणले हामी आज विशेष गरेर महत्त्वपूर्ण महागुरुले भनेको ज्ञानहरू, विवेकहरू, विचारहरू हामी सबैले लीन गर्नुको निम्ति हामी जम्मा भएका छौँ। र महागुरुको जन्मस्थल भनेको यही नजिकै छ, इलाम जिल्ला पर्छ, छिमेकी जिल्ला हो, चुक्चिडम्बा गैरीगाउँ हो। हामी त्यहीँ हुर्केका, जन्मेका, त्यहीँ बसेका हौँ। र अहिले आएर महागुरु राष्ट्रले चिन्यो भन्नुपर्छ। कसरी चिन्यो भने राष्ट्रिय एउटा विभूति बनाइदिनु भएको छ। र हाम्रो माग चाहिँ राज्यले महागुरु जन्मेको दिनलाई पनि राष्ट्रिय बिदाको रूपमा पनि मान्यता गरोस् भन्ने हाम्रो माग छ किरात धर्मावलम्बीहरू तर्फबाट चाहिँ। र महागुरुले अमूल्य ज्ञानहरू छोडेको छ। भूतकाल, भविष्यकाल, वर्तमानकालका कुराहरू सबै कुरा उहाँले हामीले दिइराखेको छ र यसलाई हामीले मनन गर्नुपर्छ, चेतनाशील बन्नुपर्छ, ज्ञानी हुनुपर्छ। चेतना भएपछि हरेक कुरा हुन्छ। म एउटा उदाहरण दिन्छु। जब चेतनाको बिन्दुमा पुगेपछि यी सारा धर्म, राजनीतिक, सामाजिक, संस्कृति, भाषा, भाषी यी सारा कुराको ज्ञानहरू विज्ञ भएर जान्छ, जान्नु सकिन्छ। र आज हाम्रो वक्ताहरूले भन्नुभयो, मित्रले भन्नुभएको छ, म धेरै खुसी लागेको छ, धेरै चेतना बिन्जेछ भन्ने कुरा चाहिँ मैले सोचिराखेको छु। र यो जनजाति शब्द निकाल्ने त पहिला त म यो यहाँनिर त पूर्व अहिले यो जनजाति शब्द मेचीदेखि महाकालीसम्म पुग्दाखेरि जनजातिहरूको पछाडि परेका वर्गको चाहिँ चेतना बिन्जे छ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ है। र सबै जनजातिको कुरा गर्छौँ हो, यो देशमा अलिकता त्यस्तै हो। अब कहिले दबाब पनि परिन्छ, कहिले माथि पनि निक्लिन्छ, त्यस्तै हो, त्यस्तै छ। तर पनि हामी नेपाली समाज भनेको, नेपाली जनता भनेको र यो धर्महरू धेरैवटा धर्म छन्। मैले जानेको चाहिँ 5वटा धर्म छ। बुद्ध छ, क्रिस्चियन छ, उतातिर मुस्लिम छ, हिन्दू छ, किरात छ। हामी 5वटा धर्म छौँ। तर हाम्रो माग के हो भने यो सबै धर्महरूले सम्मान पाउनुपर्छ। यो धर्महरू आफ्नो आफ्नो अस्तित्वमा छ। यो धर्मले राम्रो काम सिकाएको छ, यसले हामीले सबैले सम्मान गर्नुपर्छ। विरोध गर्ने कुरा त होइन, तर एउटै मात्रै धर्मले सम्मान पायो भने अर्को छोराले त अंश त माग्छ माग्छ त्यो त होइन। जेठा छोरालाई राम्रो घर लुगाहरू दियो भने अर्को कान्छा छोराले पनि माग्छ। त्यस कारणले हाम्रो माग हो यो नि, यो शान्तिपूर्ण माग है, सबै धर्म बाँच्नुपर्छ र सच्चा फुलबारी बनिनुपर्छ। पहिला नेपाल पञ्चायतकालमा पो नेपाल 4036 फुलबारी बन्थ्यो, अब पो फुलबारी त बन्नुपर्छ त, अनि मात्रै सुहाउँछ। सबै फुल फुल्दा रमाइलो हुन्छ। त्यसकारणले यो सम्पत्ति भनेको यो देशको सम्पत्ति हो। त्यसकारणले हामी धर्ममा एकबद्ध हुनुपर्छ, शान्तिको बाटोमा लाग्नुपर्छ, हिंसा गर्नु हुँदैन, दया गर्नुपर्छ, माया राख्नुपर्छ, प्रेम सद्भाव राख्नुपर्छ। हाम्रोबाट चाहिँ यही नै निर्देशन छ र सद्भाव प्रेम स्नेह राख्यो भने हामी सबै महाकालीदेखि लगेर मेचीसम्मका, मेचीदेखि महाकालीसम्मका सबै चिनावर्ती हुन्छौँ। हामी एकै हाम्रो छ, यो एकै किसिमको हावापानी खान्छौँ, हामी मानसले छ, हामी एकै किसिमले हामी बाँच्नुपर्छ भन्ने कुराहरू हाम्रोमा ज्ञान हुन्छ, ज्ञान विवेक हुन्छ। त्यो नै सबैभन्दा उत्तम कुरा हो। र हामीले बोल्नुपर्ने साह्रै धेरै कुराहरू छ, तर समयले गर्दाखेरि अलिकति मेरो बोलीहरू प्रवचनहरू छट्याउँदै जाँदैछु र म धेरै लामो बोल्नु चाहन्न। र आज रोल्पा जिल्लाको हाम्रो सभामुख नेत्री पाउँदा हामीले खुसी लाग्यो। मैले इन्दिरा गान्धीले प्रधानमन्त्री चलाएको जस्तो सम्झना आयो क्या, किनभने नेपालमा पनि नेत्रीहरूको एकखेप सरकार पनि चल्नुपर्छ। यो किनभने हाम्रो ज्ञान, हामीमा ज्ञान छ। महागुरुले के भनेको छ भने छोरी मान्छेले हालो जोत्नु पनि सिकाउनु, घर छाउनु सिकाउनु, लेखपढ गर्नु सिकाउनु, भाषण गर्नु पनि सिकाउनु। त्यसो गर्दा पछि ठुलो हुन्छ, छोरी मान्छेले स्वतन्त्र दिनु भन्ने महागुरुको बानी भएको हुनाले, उहाँको ज्ञान हामीले पाएको हुनाले मलाई त्यस्तो लाग्यो। अब महिला नेत्रीहरूलाई मैले आशीर्वाद दिन्छु, देश चलाउनुहोस्, संसारको एउटा चक्र जस्तै तपाईँहरूले चलाउनुहोस्। तपाईँ आमाहरूले राम्रो चलाउनु भयो भने छोराहरू त त्यसरी नै सानो काखमा हुर्किहाल्छौँ, यही आशा गर्छौँ। र संविधान लेख्ने कुरामा विवेक पुर्याएर लेख्नु, म यही भन्छु। म सबै नेताले यही सुनाएको छु है, संविधान बनाऊ त सबैलाई अट्टाउ है, कोही काखा कोही पाखा त हुनु भएन है भनेको छु है मैले चाहिँ। कोही काखा कोही पाखा त हुनु भएन। सबै संविधान लेख्दाखेरि सबै जाति पाति जनजातिदेखि लगेर आदिवासी के के भन्ने लगेर सबै मिलाएर लेख्यो भने असल हुन्छ, त्यो राम्रो हुन्छ। तर एकैजनाले मात्रै दर्जी गर्ने, अरू अंशबाट नपाउने किसिमले लेख्यो भने त्यहाँ त आगो उठ्छ क्या। र एउटा धर्मको कुरा आयो, हिजो मैले टिभी हेरेँ, हाम्रो गृहमन्त्रीज्यूले माफी माग्यो, मलाई गुनासो लाग्यो क्या, मलाई चिन्ता लाग्यो, गुनासो भयो मलाई, कसरी माफी माग्यो, यो त धर्मनिरपेक्ष भनेर होइन। राजा हटाउनु पर्छ भने राजा हटाइयो, पञ्चायत हटाउनु पर्छ भने पञ्चायत हटाइयो, यी जनताले हटाएको त हुने हो। फेरि अहिले फेरि हिन्दू धर्म हुनुपर्छ, हिन्दू आदर्श लेख्नुपर्छ भन्यो भने त्यो एकमात्मक हुन्छ, त्यो एक किसिमको एउटा निरङ्कुश हुन्छ। हिन्दू धर्म पनि उसको ठाउँमा छ, उसले मान्यता उसको आफ्नै किसिमको ठाउँमा छ, आफ्नो आफ्नो अस्तित्व छ। तर हिन्दू धर्मभित्र राजनीति घुसाउनु हुँदैन भन्ने मेरो मान्यता है। हिन्दू धर्म पनि मान्नु पाइन्छ, तर हिन्दू धर्मको नाम गरेर चाहिँ मुस्लिम र हिन्दू जस्तो लडे जस्तो चाहिँ राजनीति घुसाएर जनता विनाश गर्नु हुँदैन भन्छु म चाहिँ। किनभने अब धर्मनिरपेक्ष भएपछि सबै धर्म हटाउनु पर्यो नि, मुस्लिम हटाउनु पर्यो, बुद्ध हटाउनु पर्यो, किराँत हटाउनु पर्यो, त्यो सबैले अंशभण्ड त पाउनु पर्यो नि। म यो भन्नु चाहन्छु। उहाँ हाम्रो उपसभामुखज्यूलाई अघि भन्नुभएको छ, मठ मन्दिरहरूमा पनि अलिकति कोही काखा पाखा भएको छ, हामीले अलिकति आँसु पोछ्याउन 5 लाख 6 लाख दिन्छ, सिधै जान्छ। अब अरू अरू शक्तिशाली धर्महरूमा त करोड अरब छुट्याउँछ, भइराखेकै छ। त्यसकारणले हाम्रो धर्मलाई पनि अस्तित्वमा छ, यसले मान्यता दिनुपर्छ र विभिन्न धर्महरू आफ्नो आफ्नो अस्तित्वमा छ, यसले मान्यता राज्यले दिनुपर्छ, राज्यले पाल्नुपर्छ, संविधानमा त्यो कुरा लेखिनुपर्छ। हाम्रो किराँत धर्मावलम्बीहरूको यो सबैको माग चाहिँ यही छ है। त्यसकारणले यही कुरामा हामीले ध्यान दिनुपर्छ। यहाँ यहाँ कहाँ फेसबुक हुँदा त ओलापत्र पो लेख्न थालेको छ, ए किराँत धर्मावलम्बीहरूको त रिटिन्छ पो भन्नु थालेको छ। यस्तो किसिमको शब्दहरू चाहिँ उच्चारण चाहिँ नहोस्। हामी शान्ति भए मात्रै विकास हुन सक्छ, अशान्ति भयो भने त विकास हुन सक्दैन। माङको कृपा, ईश्वरको कृपा, देवी देवताको कृपाले अहिले शान्ति भइराखेको छ, शान्ति उपभोग गरिराखेका छौँ, सानोतिनो विकास भइराखेको छ। यो हामीले मान्नुपर्छ क्या। अरू देशमा हेर्नुहोस्, दिनहुँ मान्छे मर्छ, दिनहुँ आत्मघाती बम पड्किन्छ, मान्छे बर्बाद भइराखेको छ, संसार त्यस्तो छ र संसारले अर्कै रूप फेर्दैछ। हामी यसबाट बच्नुपर्छ, नेपाल पनि बच्नुपर्छ, संसारका मानिस बच्नुपर्छ भनेर हामीले यो चिन्तन गरेका छौँ। र दैवी प्रकोपहरू, यो जलवायुहरू मिल्दैन, कहिले बङ्गै पानी पर्छ, पहिरो भत्किन्छ। अब पश्चिम नेपालमा पूर्वमा मात्रै शान्ति भयो, पश्चिम नेपालमा त हेर्नुहोस् मान्छेहरू बजार बजारै बगेर मरे, भूकम्प आए, पहिरो गए। अब यस्तो एउटा विडम्बना भइराखेको छ। त्यसले गर्दाखेरि ईश्वरप्रति पनि अलिकति हामीले भक्ति चाहिँ गर्नै पर्छ है, कि सृष्टि गर्ने त ईश्वर है, यो त भौतिक समय सृष्टि गर्ने चाहिँ तागेरानी भन्छ हाम्रो भाषामा चाहिँ ईश्वर हो। र अब अर्को कुरा आइराखेको छ, अब संसारको कुरा हामीले हेरिराखेका छौँ। अब यो मङ्सिरमा 7, 8 गते 9, 10, 11 गते जस्तो चाहिँ पृथ्वीमा 6 दिन अँधेरो हुन्छ भनेर नासाले भविष्यवाणी गरेको छ। र यो सूर्यलाई छप्ने एउटा ढुङ्गा आउँदैछ, यो पहिला पनि भएको हो, 7 गुणा ठुलो, सूर्यभन्दा पनि 7 गुणा ठुलो त्यसले छेल्दैछ। अनि सबै देश मिलेर अहिले एउटा यान बनाएर यसलाई पड्काइ पठाउनुको निम्ति माथि पठाउँदैछ। त्यो पड्काइ पठायो भने सफल भयो, उज्यालो भयो। त्यसले भेटेन भने चाहिँ 6 दिन चाहिँ अँधेरो हुन्छ क्या पृथ्वी। अब यस्तोहरू आएको छ। अनि एउटा चिन्तन हामीले के लाग्यो भने नासाको सदस्य त हामी पनि पो छौँ त, त्यसले गर्दाखेरि नासाको सदस्य, त्यसले गर्दा चिन्तन त्यो भयो भने चाहिँ यो पृथ्वीको मान्छेहरूको दिमाग अर्कै किसिमको परिवर्तन हुन्छ कि भन्ने हामीले चाहिँ डाउट लागेको छ, शङ्का लागेको छ। त्यसले यस्तो स्थितिहरू पोहोर पनि झर्दै थियो नि ढुङ्गा, तर अमेरिकाले एउटा रकेट मिसाइल पठाइदिएर पड्काइदियो, माथिबाट बर्बाद गरिदियो। त्यो यसपालि चाहिँ अलिकति पृथ्वीलाई धक्का दिन्छ कि भन्ने चाहिँ हामीले शङ्का गरेका छौँ। र त्यो माथि पड्काउँदा पनि पृथ्वी जत्रो चोइटा चोइटिने छ कि, त्यसले गर्दाखेरि त्यो सबै बोकिरहने सामान चाहिँ अहिले पठाइराखेको छ, अलिक जाँदैछ र यस्तो स्थितिहरू आउँदैछ। अनि हामी त ठुलो म ठुलो भनेर यहाँ बाजिराखेका छौँ, त्यो ड्याममै एक चोइटा मात्रै पृथ्वीमा पऱ्यो भने यो पड्किजान्छ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बी, ईश्वरप्रति आस्था राख्ने, माङप्रति आस्था राख्ने जो जति छौँ हामी, न हिन्दू धर्मको होस्, न क्रिस्चियनको होस्, न किराँतको होस्, न मुस्लिमको होस्, ईश्वरप्रति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने दिन आयो। यो कुरा चाहिँ म आज घोषणा गर्न म चाहन्छु। र म धेरै लामो बोल्दिनँ। उहाँहरू आइदिनु भएकोमा मेरो तर्फबाट उहाँ हाम्रो नेम्बङजी अन्देम्बीजी भोट माग्नु आउनुभएको थियो, अघि पनि सुनाएँ कि म खुट्टामा ठ्याक्कै ढोगेर रुयो बुढो मान्छे त, माया लाग्यो नि त, है तिरिका हेर्दै पो लाग्यो, मलाई पनि रुनु पो मन लाग्यो, ल है गरी खा भनेर यहाँबाट जिताइदिएका छौँ। तर मन्दिरहरू हेर है भनेको छु, कतिको हेर्दैछन् को नि, त्यो चाहिँ म जान्दिनँ है, उहाँकै ठाउँमा छ। यहाँ जनता हेर, यो थोपेचम्मा हेर, त्यहाँ हेर, उहाँ हेर भनेको छु। त्यो 4-5 लाख दिएर भेटाइहाल्ने हो कि वा धेरै अलिक दिने हो होइन, तर यसलाई पनि हेर्नु पर्यो। यसमा आवश्यकता चाहिँ खानेपानी, मन्दिर बनाउनु पनि महागुरुको शालिग राख्नुपर्ने। महागुरुको शालिगको निमित्त त्यो मोडल त्यो फोटो भन्छ, त्यो महागुरु तुरुस्त आयो होइन भनेर अध्ययन गरिराखेका छौँ। त्यो मूर्ति मात्रै बनाएर हुँदैन, महागुरुको विचारलाई पनि बाहिर निकाल्नुपर्छ क्या, त्यस्तो बनाउनुपर्छ। त्यसले गर्दा अहिले पुरा हुन लाग्यो। अब शालिगहरू बन्छ, ल शालिग र मन्दिर यहाँ राख्ने, मैले जिताइएर ठुलो हराभरा बनाएर फुलबारी बनाउने, पर्यटकहरू आउँदा, टुरिस्टहरू आउँदा सबै रमन, सबैको आत्मा शान्ति रहोस्, एकछिन चौतारामा गएर बस्छ आराम हुन्छ नि, त्यस्तो आराम रहोस्, सबैले यहाँनिर आराम मान्ने ठाउँ बनोस्, माङको स्थिति गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ बनोस् भनेर मैले सम्झेको छु र लागिराखेको पनि छु। त्यसै कारणले महागुरुको जन्म जयन्ती यसै ठाउँमा मनाउँ है भनेर मैले किराँत उत्थान सङ्घको अध्यक्षले मैले भनेर उहाँहरूले यहाँ प्रोग्राम गऱ्यौँ। यस प्रोग्राममा जम्मा भयौँ। मलाई साह्रै खुसी लाग्यो र अझै हामीले बनाउँदै लान्छौँ, प्रगति बनाउँदै लैजाउँ। यो देशकै सम्पत्ति हो, आखिर राज्यकै सम्पत्ति हो। यो त गोजीमा बोकेर जाने त होइन, यो धर्मगुरु आत्मानन्दले पनि गोजीमा लाएर जाने होइन। यो यहीँकै जनताको लागि, यहीँकै जनताले उपभोग गरोस्। अब यो बाटोहरू पनि हामीले नेताजीहरूले त भनेका छौँ, यहाँ यस्तो बाटो चाहिएको छ, उस्तो चाहिएको छ भनेका छौँ। अब खन्ने भन्छ, हेरौँ, अब हेर्नु बाँकी नै छ है तिनीहरू त होइन। आङदेङबेजी रुएर एउटा हामी जिताइदिएका छौँ यहाँबाट, तर अब यहाँ चाहिँ बनाउनु पर्यो तपाईँहरूले। अब आश्रम चाहिन्छ, यहाँ लाखौँ मान्छे आउँछ, भोलि लाखौँ मान्छे यहाँ आउँदा ठाउँ चाहियो, प्रवचन दिने ठाउँ चाहियो। कहिले राजनेता आउँछ, कहिले राष्ट्रपति आउला, कहिले प्रधानमन्त्री आउला, विभिन्न नेताहरू आउँछ, उपस्थित हुन्छ, बस्ने ठाउँहरू चाहियो। यसले गर्दाखेरि हाम्रो आङदेङबेजीले पनि सोचिदिनु पर्यो, उहाँको दिमागमा पनि यो पस्नु पर्यो। र सबैभन्दा पनि मेरो भनाइ चाहिँ के छ भने हामीले सबैभन्दा पृथ्वीलाई, पञ्चतत्त्वलाई दशा लागेको छ, परिवर्तन छ, एकदम परिवर्तन छ। यो पृथ्वी पनि उसको बाटो छोडेर कल्टे कल्टे लाग्दैछ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूको दिमाग पनि गल्टे हुन्छ कि भनेर पनि डर हुन्छ क्या। त्यसले गर्दा ईश्वरप्रति, मन्दिरप्रति हामीले सेवा चाहिँ राम्रो गर्नुपर्छ। पृथ्वी रह्यो भने हामी सबै मन चयन गर्छौँ, नेता बन्छौँ, राष्ट्रपति बन्छौँ, भोलि के गरौँला के गरौँला होइन। पृथ्वी नै गयो भने त बस्ने ठाउँ नभएपछि त सक्यो नि होइन। त्यसले गर्दाखेरि ईश्वरप्रति चाहिँ तपाईँ हामी सबैले चिन्तन गर्नु। हाम्रो नेताजीहरूले पनि अछ्यानमा बस्दा माङलाई सम्झिनु है, माङ छ है भनेर। ठुल्ठुलो यहीँ बिगार हुन्छ, भोलि गएर कस्तो खालको बिगार हुन्छ भने ऊ भूकम्प आउँछ, पहिरो जान्छ, हावा ठुल्ठुलो आउँछ, ऊ सुनामी नदेखि सुनामी आउँछ। यो हिमाल चढ्नेहरू, पश्चिमका हिमाल चढ्नेहरू सबै मरे हिउँले पुरेर। यस्तो एउटा विडम्बना आउँछ क्या, बिगार हुन्छ। त्यसले गर्दाखेरि हामी सच्चासँगले तपाईँहरूले संविधान पनि बनाउनुहोस्, सच्चासँगले हामी सबै बाँच्न पाऊँ, सबै नेता हुनु पाऊँ, राष्ट्रपति हुनु पाऊँ, होइन, सबै अमन चयनमा बाँच्न पाऊँ। यही नै ईश्वरसँग प्रार्थना हामीले गर्नुपर्छ। यही नै मेरो यति भन्दै अब सबै आउनुभएका पाहुना अतिथिहरूलाई शुभकामना दिँदै अझ महागुरुको जन्म 30औँ जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई सबैलाई मङ्गलमय होस्, तपाईँहरूलाई सुख शान्ति होस्, आनन्द होस्, तपाईँहरूको बुद्धि ज्ञान विवेक असल बाटोमा हिँडोस्। यही नै मेरो शुभकामना दिँदै मेरो बोल यहीँ नै म स्थगित गर्नु चाहन्छु। म आज यहाँ तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु। असेवारो, असेवारो।